गाडीमा चढेर लगेर जानुपर्ने थियो कि हामीलाई। अनि सरकारले त्यस्तो हामीलाई खेलाउन बनाएर हामी खेल्ने होइन, हामीले त बच्चा गुमायो, हामी त जुनै पनि हाम्रो माग पुरा हुन्न भने त हामी त अगाडि धर्ना गर्न पनि जान सक्ने तयार छौँ हामी।
गोठालो गएका 4 अबोध बालबालिकाले अनाहकमा ज्यान गुमाउनु पर्यो।
सुनेन भने त अझै पनि अब सङ्घर्ष गर्ने, अब हामी पनि लड्ने र मर्नेमा अब तयारी छौँ। हामी पनि अब हाम्रो बालबालिका मरियो भने हामीहरू बचेर के साथ र हामी पनि लड्ने तयारी छौँ।
त्यो एउटा बम काण्डले जति बेला आफ्ना सन्तान घरबाट बाहिर निस्किसकेपछि
अनि हाम्रो बच्चाहरू त युद्ध लड्न गएका थिएनन् नि।
थिएनन्, सही हो।
अनि हाम्रा बच्चाहरू के बम बारुद बोकेर गोलीकट्ठा बोकेर युद्ध गर्न गएका होइनन् नि, हाम्रा बच्चाहरू त गोठालो गएका हुन्। अनि पहिलो कुरा हाम्रो यो सरकारले हामीलाई के दिनुपर्ने थियो भनेपछि दोषी पत्ता लगाइदिनु पर्ने थियो हामीलाई।
शहीद घोषणा गर्ने कुराको आश्वासन दिएको भन्ने परिवारको दाबी छ, उहाँहरूसँग पनि बुझौँला।
हामीले शहीद घोषणा गरियोस्, यसको क्षतिपूर्ति होस् भनेर हामीले त्यो माग गरेका थियौँ।
हजुर।
त्यो गर्दाखेरि हुन्छ गर्छौँ भनेर सरकारहरू सबै आएर गरेको यो काम।
मन्त्रीज्यू पनि आउनुभएको थियो, उहाँले त्यति बेला पनि शहीद घोषणा गर्छौँ भन्नुभएको नै हो।
मन्त्रीज्यू पनि कानुन मन्त्रीज्यूसम्म आउनु यो कुरो अगाडि बढाउँछौँ भन्नुभयो उहाँहरूले। हामीले प्रदेशबाट एक एक लाख।
हामीले पनि त्यसलाई समाचार बनायौँ। विभिन्न मिडियाबाट 10 लाख क्षतिपूर्ति पाउने यो परिवारले भनियो, तर अहिले 5 लाखको निर्णय गरिसकेपछि
उतिखेर लास उठाउनलाई भन्नुभयो उहाँले। सबै अब हामीहरू माथिदेखि पनि सुनाइ भएको छ, यिनी 10 लाख रुपियाँ दिन्छौँ गर्छौँ भन्ने। अहिले फेरि अब पछि फेरि 5 लाख रुपियाँ यस्तो भएको छ अरे भन्ने।
बच्चा अब हामीबाट गइसक्यो भनेपछि त्यहाँ जति दिन कुन्थ्यो कुन्थ्यो नि भनेपछि हुन्छ। अनि उता अगाडिबाट सब कुरा भइसकेको छ, उताबाट अब कानुन मन्त्री पनि आउन लाग्नु भएको छ, लास उठाउनुहोस् भन्नुभयो। लास उठाउने पनि भन्नु भएन, सब साइड साइडमा हुनुहोस् अनि यहाँ अर्को बम विस्फोट गर्दा छेद विच्छेद हुन्छ भन्नु। हाम्रो त घर रित्तो अनि संसारै रित्तो भएर गयो सर। आजभोलि हामीलाई बाँच्नु पनि गाह्रो भइसकेको छ भनेपछि यो बेलामा यस्तो छ भनेपछि हामीले न्याय कहाँ गएर माग्ने? हामीलाई सरकारले उतिखेर 10 लाख रुपियाँ दिने भनेर पनि अब मिडियामा अनि अब गाउँपालिका सबले सुन्नुभयो है, सुनेर पनि हामीलाई प्रत्यक्ष त हामीलाई गाउँपालिकाको वडा अध्यक्ष गएर हामीलाई अरे वडा त गाउँपालिकाको अध्यक्ष गएर हामीलाई घरमा पनि भन्नु।
सबैमा सुन्नुभयो। हजुर, गाउँपालिका अध्यक्ष
मुख्य कुरा हामीलाई शहीद घोषणा हुनु पर्यो। जस्तै अघिको मान्छेहरूले भिरबाट लडेर खोलाले बगाएर अनि घरमै मरेको मान्छेहरूले खोलामा डुबेर मरेको मान्छेहरूले शहीद घोषणामा सम्मान पाछन् भने हाम्रो बच्चाहरू बम विस्फोट भएर मरेको हो नि।
त्यो जनयुद्धको कुरा गर्नुभयो नि त त्यो बेला।
हो हजुर भने।
दर्शकवृन्द नमस्कार, म सन्तोष शर्मा। आज हामी गत बैशाख 18 गते रोल्पामा एउटा दुःखद घटना घट्यो, जुन तपाईँले विभिन्न मिडियाहरूबाट यसको बारेमा जानिसक्नु भएको छ, हेरिसक्नु भएको छ कि गोठालो गएका 4 अबोध बालबालिकाले अनाहकमा ज्यान गुमाउनु पर्यो। बम विस्फोटका कारण 4 जना अबोध बालबालिकाको ज्यान गएपछि त्यति बेला साँच्चीकै रोल्पा निकै रोएको थियो। 10 वर्षे सशस्त्र युद्धको त्यो झझल्को दिएको थियो दर्शकवृन्द, त्यो एउटा बम काण्डले जति बेला आफ्ना सन्तान घरबाट बाहिर निस्किसकेपछि साँझ आउँछन् कि आउँदैनन् भन्ने डर त्रास त्यति बेला थियो जति बेला रोल्पामा 10 वर्षे सशस्त्र युद्ध थियो। हो त्यस्तै झल्को दियो जहाँ आफ्ना छोराछोरी गोठालो गएका बेला आफ्ना सन्तान गुमाउनु परेको थियो। आज ब्याकग्राउन्डमा देखिरहनु भएको छ, सरकार मन्त्री पनि आएर सरकारले घोषणा गर्ने कुराको आश्वासन दिएको भन्ने परिवारको दाबी छ। उहाँहरूसँग पनि बुझौँला, मन्त्रीज्यूले त्यो बोल्नु भएको कि होइन। र सँगसँगै 10 लाख रुपियाँ क्षतिपूर्ति दिने भन्ने विभिन्न सामाजिक सञ्जालबाट आयो। गाउँपालिकाकै अध्यक्षज्यूले पनि त्यो पोस्ट गर्नुभयो, हामीले पनि त्यसलाई समाचार बनायौँ। विभिन्न मिडियाबाट 10 लाख क्षतिपूर्ति पाउने यो परिवारले भनियो, तर अहिले 5 लाखको निर्णय गरिसकेपछि मात्रै नभई यो परिवारले त्यही बेला भनेको थियो घोषणा गरिनुपर्छ र यदि शहीद घोषणा भएन भने हामीले आन्दोलन गर्नेछौँ, पहिला यो कर्म गर्छौँ, कर्म गरिसकेपछि हामी तुरुन्त आन्दोलनमा जानेछौँ भनेर यो पीडित परिवारले भनेको थियो। दर्शकवृन्द, यसै अनुरूप अहिले आफ्नो मुद्दा सम्बोधन नभएको कारण होस् लाग्छ मलाई। यति बेला धेरै स्थानीयहरू आउनुभएको छ, उहाँहरूले पनि यो परिवारलाई यो मुद्दामा साथ दिँदै यति बेला त्रिवेणी गाउँपालिकाकै हामी नजिकमा रहेर यो कैद गरिरहेका छौँ। के हो त खास, किन यहाँहरू गाउँपालिकाको कार्यालयसम्म आउनुभयो भन्ने विषयमा कुराकानी गर्न लागिरहेका छौँ। नजिकै हुनुहुन्छ, हजुरको छोराको नाम के रे?
नोखीराम डाँगी।
नोखीराम डाँगी, जो 12 वर्ष होइन त, 14 वर्ष।
14 वर्ष।
अब केही छोराले गर्ला, भन्ने उमेर पुगिसकेको छोरा गुमाउनु भएका अभिभावक मेरो नजिकै हुनुहुन्छ, नोखीराम डाँगीका बुवा हुनुहुन्छ। आज हजुरहरू किन आउनुभयो गाउँपालिका
हामीले सरकारले केही नगरेकोले गर्दा आएको हो गाउँपालिकामा। होइन, सरकारले गर्छु, हामीले शहीद घोषणा गर्ने माग गरेका थियौँ।
भन्नाले के गर्न पर्थ्यो, के भन्नुभएको थियो तपाईँहरूले?
हामीले शहीद घोषणा गरियोस्, यसको क्षतिपूर्ति होस् भनेर हामीले त्यो माग गरेका थियौँ।
हजुर,
त्यो गर्दाखेरि हुन्छ गर्छौँ भनेर सरकारहरू सबै आएर गरेको यो काम।
मन्त्रीज्यू पनि आउनुभएको थियो, उहाँले त्यति बेला पनि शहीद घोषणा गर्छौँ भन्नुभएको नै हो।
मन्त्रीज्यू पनि, कानुन मन्त्रीज्यूसँग आउनु यो कुरो अगाडि बढाउँछौँ भन्नुभयो उहाँहरूले। हामीले परदेशबाट 1-1 लाख उसले उहाँबाट सङ्घीय सरकारले 10 लाख भन्नुभयो उहाँले।
सङ्घ सरकारले हो भन्नाले अहिले त्यस्तो नभई
त्यसको केही पनि नभई र अब यस्तो अब 5 लाख मात्रै भन्ने सुन्ने चाहिँ हामीले यो आन्दोलन सुरु गरेको हो।
5 लाख रुपियाँ। एकदमै तपाईँहरूको पैसाको भन्दा पनि ठुलो आश चाहिँ शहीद परिवारको शहीद घोषणा गरोस् भन्ने नै थियो होइन?
हामीलाई शहीद प्रयास घोषणा गर्ने हो। हजुर, शहीद प्रयास घोषणा होस् भनेर पैसा भन्दा पनि ठुलो त्यो शहीद प्रयास घोषणाको हाम्रो आशा थियो ठुलो।
अब यो बेलामा तपाईँहरू यहाँ आइसकेपछि गाउँपालिका सरकारसँग पनि केही छलफल भयो भन्ने हामीले सुनेका छौँ। आज दिनभर के भयो तपाईँले बताइदिनुहोस् हामीलाई।
आज दिनभरि त अब यहाँ शान्तकुमार अब अध्यक्ष, गाउँपालिका अध्यक्षज्यूलाई हामीले सहयोग हामीले गर्ने सहयोग गरेका छौँ। माथि पनि पठायौँ, माथि सर ज्ञापन पत्र बुझाएको, हामीले पनि अगाडि बढायौँ। यो काम भएन, हामी अब फेरि पूर्ण रूपले गर्छौँ। अब तपाईँहरूलाई हामीले आश्वासन दिएको अगाडि उसले गरेन, हामी पनि के गरी मरौँ भन्नुहुन्छ उहाँहरूले। हामीहरूलाई उहाँहरूलाई पनि फेरि दबाएको हामीले दिनाले यो ज्ञापन पत्र बुझाउने आज सुरु भएको हो, बुझाएको छौँ।
यदि सरकारले सुनेन अथवा तपाईँहरूको यो एउटा रूपलाई व्यवस्था गर्यो भने तपाईँहरू के गर्ने?
सबै अब शहीद घोषणा र व्यवस्था गर्छ भने अब हामी पनि छौँ र अब पीडित परिवार
व्यवस्था गर्यो भने के गर्ने? यो सुनेन भने भन्न
सुनेन भने त अझै पनि अब सङ्घर्ष गर्ने, अब हामी पनि लड्ने र मर्नेमा अब तयारी छौँ। हामी पनि अब हाम्रो बालबालिका मरियो भने हामीहरू बचेर के साथ र हामी पनि लड्ने तयारी छौँ।
न्याय पाउनुपर्छ राज्यबाट भन्ने तपाईँहरू होइन त?
न्याय राज्यबाट न्याय दिलाइन्न भने हामी पनि के गर्नु त, अब अगाडि बढ्ने हामी पनि तयारै छौँ।
दर्शकवृन्द, यो परिवारले भनिरहेको छ कि अनाहकमा जब बालबालिकाले ज्यान गुमाए, भोलिका कर्णधार बाट पनि उहाँहरूले ठुलो आशा गर्नुभएको थियो आफ्ना सन्तानहरूबाट, तर सन्तान गुमिसकेपछि अब सन्तान नरहे पनि सन्तानको एउटा इतिहास रहोस् र सन्तानलाई शहीद घोषणा गरियोस् भन्ने उहाँहरूको परिवारको माग छ। नजिकै अर्का एकजना बुवा हुनुहुन्छ उहाँका, तपाईँको त झन् दुईवटा हो है,
लालु।
हजुर, विमला र विजय
विमला र विजयको बुवा हुनुहुन्छ होइन त?
बुवा। हजुर,
आज यहाँसम्म आउनुभयो होइन, के भन्नुभएको छ गाउँपालिका अध्यक्षज्यूले? अस्ति तपाईँलाई त्यहाँ गएर भेट्दा र आज के भन्नुभयो?
अस्ति जाँदा म उस टाइम जाँदाखेरि तपाईँलाई सबै ऊ मिल्छ,
नआत्तिनुहोस् होइन,
रातहरू नआत्तिनुहोस् अनि भन्नुभयो उहाँले।
तर आज के भन्नुभयो? आज अस्ति भन्नुभयो त्यो, आज पनि भेट हुँदा के भन्नुभएको छ अध्यक्षज्यूले? अब
आजभरि यो ज्ञापन पत्र हामी उता पठाउँछौँ। हामीले त यहाँ त हामीले के गर्न सक्दैनौँ, माथिदेखि हो यो आदेशहरू।
हजुर, तपाईँहरूले भनेर हामीले चाहिँ त्यो बेला लास बुझ्यौँ, त्यो बेला हामीले दाह संस्कार गऱ्यौँ, नत्र गर्ने थिएनौँ, अब त तपाईँहरूले जिम्मा लिने हो भन्ने पनि भन्नुभयो होला नि त तपाईँहरूले होइन र?
हजुर हजुर,
के भन्नुभयो त्यसपछि?
उतिखेर लास उठाउन भन्नुभयो उहाँले। सबै अब हामीहरू माथिदेखि पनि सुनाइ भएको छ, 10 लाख रुपियाँ दिन्छौँ गर्छौँ भन्ने। अहिले फेरि अब पछि फेरि 5 लाख रुपियाँ यस्तो उ भएको छ अरे भन्ने त्यो।
पक्कै पनि दर्शकवृन्द, यति बेला स्क्रिनमा देखिरहनु भएको छ छोरा 13 वर्षको छोरा गुमाइसकेपछि अहिले आमा लामो समयपछि पनि तपाईँ देखिरहनु भएको छ, लट्ठी टेकिरहनु भएको छ। उहाँ शारीरिक रूपमा पनि अस्वस्थ हुनुहुन्छ। अहिले छोराकै चिन्ताले गर्दा उहाँलाई अलिकति अस्वस्थ देखिरहनु भएको छ। म उहाँसँग थोरै कुरा गर्छु। आमा, आज खास किन आउनुभयो तपाईँहरू यहाँ?
हामी सर यहाँ किन आयौँ भने हामी हाम्रो छोराको न्याय पाएनौँ। अनि त्यस कारणले गर्दा अब हामी हाम्रो राजधानी जस्तै हो नि यो गाउँपालिका भनेको, त्यही भएर स्थानीय सरकारको गाउँपालिकामा हामी आज न्याय माग्न आएको हो सर।
गाउँपालिका हो, स्थानीय सरकार हो। के छ तपाईँहरूको माग?
हाम्रो माग के छ भनेपछि उतिखेर पनि हाम्रो माग यही थियो कि हाम्रो बालबच्चा अब यस्तो उसमा मर्छन्, बम विस्फोट भएर यिनी साना साना बालबालिकाहरूले यत्रो ज्यान गुमाउनु पर्छ भनेपछि हामीलाई हाम्रो बच्चाहरूलाई शहीद घोषणा गर्नु पर्यो।
जुम गरेर पनि ल्याउनु होला।
अनि शहीद घोषणा गरिसकेपछि क्षतिपूर्ति उचित दिनु पर्यो।
क्षतिपूर्ति पनि उचित दिनु पर्यो होइन?
अनि शहीद घोषणा पनि फरक ढङ्गले, किनभने हाम्रो बच्चाहरू त युद्ध लड्न गएका थिएनन् नि।
थिएन, सही हो।
अनि हाम्रा बच्चाहरू के बम बारुद बोकेर गोलीगट्ठा बोकेर युद्ध गर्न गएका होइनन् नि, हाम्रा बच्चाहरू त गोठालो गएका हुन्। अनि पहिलो कुरा हाम्रो यो सरकारले हामीलाई के दिनुपर्ने थियो भनेपछि दोषी पत्ता लगाइदिनु पर्ने थियो हामीलाई। छानबिन टोली आएर हामीलाई छानबिन टोली कुन दिन आउनुभयो, छानबिन टोली धेरै दिनपछि आउनुभयो हाम्रो यहाँ छानबिन गर्न। उतिखेर तत्कालै सायद तत्कालै छानबिन गरिदिएको जस्तो भइदिएको भएपछि हाम्रो बच्चाहरूले न्याय उतिखेरै पाउँथ्यो होला। अनि भनेपछि उताबाट मुख्यमन्त्री पनि आउनुभयो, मुख्यमन्त्री भन्दा नि कानुन मन्त्री आउनुभयो, सरी कानुन मन्त्री आउनु, अनि कानुन मन्त्री पनि आउनुभयो, यहाँबाट गाउँपालिकाबाट वडा अध्यक्ष उपाध्यक्षहरू पनि जानुभयो है।
कानुन मन्त्रीले के भन्नुभएको थियो त्यो बेला तपाईँहरूलाई? अध्यक्षज्यूहरू जानुभयो, सब जानुभयो,
भनेपछि उहाँले के भन्नुभयो भने हाम्रो माग के थियो भनेपछि हाम्रो बच्चाहरूलाई यदि शहीद घोषणा हुन्छ भनेपछि हामी लास उठाउन दिन्छौँ, होइन भने दिन्नौँ, हामी लास उठाउनै दिन्नौँ। हाम्रो बच्चा अब हामीबाट गइसक्यो भनेपछि त्यहाँ जति दिन कुन्थ्यो कुन्थ्यो नि भनेपछि हुन्छ। अनि उता अगाडिबाट सब कुरा भइसकेको छ, उताबाट अब कानुन मन्त्री पनि आउनु लाग्नु भएको छ, लास उठाउनुहोस् भन्नुभयो। लास उठाउने पनि भन्नु भएन, सब साइड साइडमा हुनुहोस्, अनि यहाँ अर्को बम विस्फोट गर्दा छेद विच्छेद हुन्छ भन्नुभयो है हामीलाई। अनि भनेपछि त्रास देखाउनु भयो।
त्रास देखाउनु भयो नि त।
त्रास देखाइसकेपछि हामीलाई त्यो हामी साइड लाग्यौँ। हामीले सोच्यौँ कि हाम्रो लास त अझै उठ्दैन होला, नउठेपछि त अब हामीले अझै पनि हामीले किनकि उ गरौँला भन्दाखेरि नै नै उताबाट अब कानुन मन्त्री पनि आउनुभएको छ, अनि पहिला यो बम विस्फोटन गरौँ भनेर हामीलाई साइड लगाएर लास जमाजम लास बोकेर ल्याउनु भयो। तपाईँहरू पनि हुनुहुन्थ्यो होला, तपाईँहरूले पनि देख्नुभयो होला।
एकदम हामी पनि थियौँ,
अनि भनेपछि लास उठाइ ल्याइसकेपछि सरासर सरासर लास उहाँहरूले अब पोस्टमार्टम गर्न लगिसक्नुभयो। अनि बादमा पछाडि धेरै पछि अब विस्फोट गर्नुभयो बम। भनेपछि हामीले जो हाम्रो माग पुरा हुन्थ्यो कि हुने थिएन कि कानुन मन्त्री आइपुग्नु लाग्नु भएको थियो भनेपछि हामीलाई यति राखिदिनु पर्ने थियो कि हामीलाई एकछिन मन्त्री आउन्जेसम्म हाम्रो लास राखिदिएको भए त हामीले किनकि न्याय पाउने थियौँ नि सर आज। भनेपछि आज हाम्रो बच्चा यत्रो दिन भइसक्यो, यत्रो रात भइसक्यो, हाम्रो त घर रित्तो अनि संसारै रित्तो भएर गयो सर। आजभोलि हामीलाई बाँच्नु पनि गाह्रो भइसकेको छ भनेपछि यो बेलामा यस्तो छ भनेपछि हामीले न्याय कहाँ गएर माग्ने? हामीलाई सरकारले उतिखेर 10 लाख रुपियाँ दिने भनेर पनि अब मिडियामा अनि अब गाउँपालिका सबले सुन्नुभयो है।
सबैमा सुन्नुभयो। हजुर,
सुनेर पनि हामीलाई प्रत्यक्ष त हामीलाई गाउँपालिकाको वडा अध्यक्ष गएर हामीलाई अरे वडा त गाउँपालिकाको अध्यक्ष गएर हामीलाई घरमा पनि भन्नुभएको छ, फोन पनि गर्नुभएको छ।
गाउँपालिका अध्यक्ष।
गरिसकेपछि अहिले फेरि अब त्यो निर्णय भइसकेपछि मैले के भने भने मलाई खुद फोन गरेर उहाँले भन्दाखेरि मैले के भने भने होइन, क्षतिपूर्ति पनि हामीलाई उचित राहत छ त क्षतिपूर्ति पनि हुनु पर्यो, त्यसको साथसाथै हाम्रो बच्चाहरूलाई शहीद घोषणा हुनै पर्यो।
मुख्य कुरा चाहिँ
शहीद मुख्य कुरा हामीलाई शहीद घोषणा हुनु पर्यो। जस्तै अघिको मान्छेहरूले भिरबाट लडेर खोलाले बगाएर अनि घरमै मरेको मान्छेहरूले खोलामा डुबेर मरेको मान्छेहरूले शहीद घोषणामा सम्मान पाछन् भने हाम्रो बच्चाहरू बम विस्फोट भएर मरेको हो नि।
त्यो जनयुद्धको कुरा गर्नुभयो नि त, त्यो बेला
हो हजुर, भनेपछि त्यस्तो गरेर पनि तिनीहरू घटनामा अरे शहीद घोषणामा हुन्छन्, सम्मान पाउँछन् भने हाम्रो बच्चाहरूले त्यत्रो बम विस्फोटनमा नाबालखाले बम विस्फोटमा परेर थाहा नपाउने बच्चाहरूले त्यस्तो विस्फोटमा भएर त्यत्रो मृत्यु हुन्छ, त्यत्रो ज्यान गुमाउँछ भनेपछि यो सरकारले हामीलाई शहीद घोषणा नगरिदिने।
थाहा नपाउने बच्चा बच्ची एकदमै।
त्यति भइसकेपछि अब त्यत्रो मैले त्यही माग गरेँ है उहाँ शान्त सरलाई।
हजुर,
त्यो माग गर्दाखेरि त्यसले हुन्छ अब अगाडि हामी उ गर्छौँ भन्नुभयो। अनि त्यसपछि फेरि अहिले अब 10बाट फेरि 5मा आइसक्यो। 5मा पनि सर घटना दुर्घटना भन्ने आएछ है। घटना भनिसकेपछि घटना केमा आउँछ त?
यसको मतलब तपाईँहरूलाई जस्तै सरकारले छानबिन समिति गठन गरेर यो जसले घटना घटाएको थियो यो घटनाको सत्य तथ्य बाहिर आउनु पर्थ्यो भन्ने माग पनि हो होइन?
हो, त्यो माग पनि छ सर हामीलाई।
र सँगसँगै यो दुर्घटना होइन, यो त घटना हो भन्ने तपाईँहरूको त्यो छ होइन त?
त्यही त दुर्घटना त सर, दुर्घटना भनिसकेपछि त दुर्घटना त गाडी एक्सिडेन्ट भएकोलाई दुर्घटना भन्छ नि।
हो, एकदम एकदम त्यही त, तपाईँहरूको त्यो माग छ।
5 लाख रुपियाँ त गाडी एक्सिडेन्ट भएर मरेको व्यक्तिलाई दिन्छ भनेपछि यो गाडी एक्सिडेन्ट हो। गाडी एक्सिडेन्ट हो भनेपछि एउटा बममा त अब हाम्रो बच्चाहरू परिसके गइसके, अर्को बम के कारणले आएर सरकारी सेनाले त्यो विस्फोट गर्यो? त्यो गाडी थियो भने त्यसले गाडीमा चढेर लगेर जानुपर्ने थियो कि हामीलाई। अनि सरकारले त्यस्तो हामीलाई खेलाउन बनाएर हामी खेल्ने होइन, हामीले त बच्चा गुमायो, हामी त जुनै पनि हाम्रो माग पुरा हुन्न भने त हामी त अगाडि धर्ना गर्न पनि जान सक्ने तयार छौँ हामी।
हस् दर्शकवृन्द, देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ यो परिवारको माग र परिवारले अहिले माग गरिरहेको।